त्यो पार्टीमा मैले धेरै भन्नु हुँदैन, सभापति बाहेक सबै रबर स्ट्याम्प हुन् कि जस्तो लाग्छ।
असार 7 गते नियुक्त हुनुभयो।
स्वर्णिमले चाहिँ अलि पखेटा फिजाउन खोज्छन्, किनभने उनी एसएलसीको पनि बोर्ड टपर, सेकेन्ड टपर, चिरञ्जीवी वाग्लेको भतिजो, म पहिल्यै राजनीतिमा बुझेर आएको, प्लानिङ कमिसनको भाइस चेयरम्यान भएको, पिएचडी होल्डर भन्ने छ उहाँलाई।
हो।
यद्यपि त्यो पार्टी भनेको रवि भनेको रासोपा, रासोपा भनेको रवि भएर अभिव्यक्त भएको छ।
होइन, यो भिजिट भिसा रासोपाले नछोड्ने भनेर संसद अवरोध कायमै गर्ने भनेर भनिरहेको छ, कसरी हेर्नु भएको छ यो?
होइन, गरोस् न, किनभने एउटा निष्कर्ष निकालोस्। यिनीहरूले के सोचे भने जनता मूर्ख छन्, सांसदहरू धेरै पढेका छैनन्, यदि पढेका छन् भने नि प्रभावमा पार्नुपर्छ। अब यो 2-4 दिन हङ्गामा हुन्छ, त्यसपछि हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस बने जस्तो हुन्छ भन्ने कुरो यिनीहरूले सोचे। अब भोलिको कुरा हो।
के भित्र अब ओली कमजोर हुँदै गएको सङ्केत चाहिँ हो होइन?
अब यो यस्तो हो,
होइन, बिद्यादेवि भण्डारी म सक्रिय राजनीति फर्किन्छु भन्दाखेरि आम कार्यकर्ताले त्यहाँ पुरै हलै फर्किने गरी तालीको गडगडहरू सुनियो नि।
यस्तो के सुन्नु न लेखा,
भन्नाले बिद्यादेवि भण्डारी आउँदा कार्यकर्ता लेभलमा नयाँ ढङ्गको उत्साह आएको जस्तो देखियो।
अब उहाँ थप शक्तिशाली भएको हो कि अलिकति कमजोर भएको हो, भोलि महाधिवेशनहरूले तय गरेर। कवि शिरोमणि, म भन्दैछु सुन्नु सुन्नु सुन्नु, कवि शिरोमणि लेखनाथ पौडेलज्यूले भन्नुभएको छ कि सबैको एकनाश हुँदैन समुन्नति, हेर सन्ध्यामा सूर्यको गति भन्नुभएको छ।
होइन, तपाईँले चाहिँ एमालेको नेतृत्व बिद्यादेवि भण्डारी आउँदा कस्तो होला नेपाल एमालेको राजनीति भविष्य? हो।
साँझ पख सूर्य पिलपिलाउँदो हुन्छ अनि सबैको एकनाश समुन्नति हुँदैन पृथ्वीमा। यो ठिकै कुरा हो, कहिले उतार हुन्छ कहिले चढाव हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामी त के भने पार्टीको
अबको अध्यक्ष एमालेको अध्यक्ष बिद्यादेवि भण्डारी हो।
होइन बहुदलीय जनवादी प्रतिस्पर्धाको बाटो खोलेको छ। अब मलाई लाग्छ यदि उहाँ आउनु हो भने पनि जननेता मदन भण्डारीको एउटा सपनाको वारिसे भएर सम्माननीय प्रधानमन्त्रीकै प्रस्तावमा आउनुहुन्छ होला। गगन थापाको विषयमा के विश्वास गरिन्छ भने गगन थापा भनेको 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्छन् भनेर रवि लामिछानेले त्यतिखेर संसदको रोस्टममा उभिएर क्याटेगोरिकली भन्नुभएको छ। तपाईँलाई यो कुरा थाहा छ, you know very well. हो, गगन थापा सर्वशक्तिमान छन्, उनी वेस्टर्न शक्ति केन्द्रको प्यारा हुन्। उनी स्वर्णिम वाग्ले यो एउटै स्कुल अफ थटका उत्पादन हुन्। एमसिसी जसरी पनि पास गर्नुपर्छ भन्ने उहाँहरूको जिकिर थियो र गर्नु पनि भयो भन्ने कुरा छ।
हो।
अस्ति मैले अद्योपान्त रामहरि खतिवडाजीको त्यो लाइभ हेरेँ मैले, राज्य व्यवस्था सुशासन समितिमा भएको छलफल, जहाँ माननीय सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, माननीय मुख्य सचिव, सचिवज्यूहरू अनि संसद सचिवालयको महासचिव सबै बस्नु भएको थियो।
हो।
उहाँले एकदम रातो पिरो भएर सचिवतिर फर्किएर अनि त्यसपछि अरू एक दुईजना अरू उहाँले जसलाई टार्गेट गर्नुभएको छ उहाँहरूतिर फर्किएर यो म माथि गम्भीर आघात भयो, निष्ठामाथि घात भयो, मैले यो गरेकै होइन, बरु उहाँले छाती पिटेर के भन्नुभयो भने म त किसुनजीको स्कुलिङबाट, आदर्शवादी स्कुलिङबाट आएको मान्छे, मैले बरु त्यहाँ के गरिदिएँ भने निजामती मात्रै होइन सरकारी कर्मचारी भनेर सरकारी थप्न लगाएँ।